Hey guys, welcome back to my channel. यो चाहिँ मानडाँडा हो। यहाँदेखि चाहिँ गैरी गाउँ, खत्री गाउँ हुँदै हामी डाँडा खानीतिर जाँदैछौँ नानाहरूसँग। अबे कस्तो राम्रो देखेको नाना, हेर्नु त, हेर्नु न। पिपल डाँडाको लागि हामी हिँड्दै नै छौँ। तिनजना नानाहरू अगाडि सुई सुई
ए इन्जिनियर अरे पाइलटले
ओह्रालो ओह्रालो गलेको अवस्था जस्तो हुनुहुन्छ।
मोती लगाएर भएको
यत्रो माथिदेखि आएको नि हामी।
आधी पनि भएको
अहिले चाहिँ घाम लागेर एकदम क्लियर देखिरहेछ। परेको घर फेरि रहेछ। अझै बाँकी नै छ जानु पुग्नु। अहिले चाहिँ हामी कता पो भन्नुभयो, गैरी गाउँतिर छौँ अरे। गैरी गाउँ चाहिँ हेर्दा यस्तो रहेछ। फर्स्ट टाइम मैले चाहिँ ठुलो ठुलो गाछ देखेँ, यस्तो मात्रै देखिरहेको थिएँ अहिलेसम्म। चाहिँ खत्री गाउँ अरे। गैरी गाउँदेखि ओह्रालो झरेपछि चाहिँ खत्री गाउँ आउँदो रहेछ। चाहिँ डाँडा गाउँ, कहाँ पो गएको डाँडा गाउँ चाहिँ होला। खत्री गाउँ अरे। हिँड्दा हिँड्दै यो डाँडै आइपुग्नु लागिसक्यौँ। झन् झन् हजुर
हाम्रो नानाले ऊ त्यो भित्र चाहिँ पानीको धारा।
हिँडेको एक घन्टा भयो।
होइन आगो लागि गरेर घर बनाएको थियो त त्यो मान्छे अन्त अस्ति बिहामा पनि आएन त्यो
चन्द्र नै छ
मेरो बाख्राहरू हो।
हो, किनेर डाँडा खाने होइन।
धेरै छ
आमा
यो सबै मेरो हो।
नानाको
चराएको है भगवान्।
सूर्य आज राम्रो ठाउँमा आइपुग्नु भयो।
गैरीको धारा, गैरीको धारा, पानीको धारा थाहा छ।
पानी हुन्छ। यो चाहिँ राके डाँडा हुनु रहेछ। त्यो चाहिँ उम्रेको पानी। यसको मुहान चाहिँ यस्तो छ। निकै वर्ष भइसकेको छ यो पानी। यसरी अब हामी चाहिँ तोरीबारी गएको होइन हामी नाना। अब म्याग्दीको तोरीबारी खुब फेमस छ। अब यहाँ कुन डाँडा खानीको होइन, डाँडा खानीको तोरीबारी हामी जाँदैछौँ। ठुलो नानाको गाउँघर डाँडा खानी, डाँडा खानीको तोरीबारी। अबे कस्तो दामी हौ, आलुबारी पनि रहेछ त। ओ अम्बो, अबे कस्तो दामी देखेको।
म त
यो यहाँनिर चाहिँ हिउँ परेको थियो, अहिले चाहिँ पग्लिसकेछ। पग्लिसकेर अलिअलि बाँकी रहेछ। आलुबारी,
हाम्रो आलुबारी, आलु गोड्न आएको हामी चाहिँ आज दिदी बहिनी चारजना भएर आलु गोडेर अब फर्किनै लागेको घरमा।
आलुको पर्व आज।
भिडियो गर न यहाँ सबैजना।
गरौँ है गरौँ।
गोड्नु है गोड्नु, हामी त हेर्नु हाम्रो त घरै गाउँ यतै हो। हामीले खेताला लाएको
दुई खेताला,
मेरो दिदीको चाहिँ, मेरो ठुलो दिदीको घर यहाँ चाहिँ आलुबारी उनीहरूको
दुई खेताला चाहिँ यहाँ भुइँमा।
भुइँमा खेताला दुईजना। आलु गोडाइसक्यो, अब हिँड्न
लुगा सुगा चेन्ज गरेर हिँड्ने बेला भइसक्यो अब।
ल है ल,
होइन, अब त निस्केको गोडिसकेर अब निस्केको घर जाने।
त्यहाँ उभिनु न लस्कर, यो डाँडा निस्किन्छ, यहाँ उभिनु न।
फोटो खिचे त नानालाई
ती उभिनु तपाईँ त्यहाँ नानाको पछाडि जानु त, ठुलो नानाको पछाडि। अँ
फोटो खिचेर मान्छे कहाँबाट आइपुगेको यति बेलै।
अब कस्तो दामी देखिन्छ नि, चिसो ठाउँमा ल है। वान
यो
बिचको हो रहेछ न।
मजाले देख्यो।
हुन्छ,
मान्छेलाई ठिकै रहेछ।
यसैमा बोकेर लाने यसो।
दिदी बहिनी कहाँ बोकेर जाऊ के मैले बोकु
लु है लु है।
खै आउँदैन के गर्नु, तान्नै सक्दैन के गर्नु,
लु भयो,
लु भयो लु भयो।
स्कुल निस्के खबर के हो यो दहीको भाँडा ठेकी?
ठेकी यस्तो छ।
ठेकी रहेछ यो। यो दहीको भाँडा ठेकी टोलुङ।
दसी पर्थ्यो।
दसी पर्दै होला र कति बाठी।
आमा उदु चाहिँ जम्ले हिल्ला छु।
आमा 10 कक्षामा यहाँ कहाँ पढ्दै होला? यहाँ चाहिँ कहाँ
उदु 11 11 पढ्थ्यो मुसुमा हिल्ला
दसी कान्छी चाहिँ दसी र फोटो खिचिसिन न यहाँ।
नाना चाहिँ हिल्ला कहीँ कि
क्यार बजे त्यो नि
ए 10 क्लास पढ्थ्यो त्यो चुन ए 11 पढ्थ्यो नाना ए हिल्ला रो।
हाम्रो कान्छी,
अमै
हाम्रो नाना। हजुर
चुइलु पागारे काहीँ काहीँ कोन मिल्छ 10 11 पढ्थ्यो हिल्ला आमा मरेको थियो।
ल ए ल ल ल ए हो। वाउ, नानीहरू क्युट क्युट छ है। कतिमा पढ्छौ रे तिमी? कतिमा पढ्छौ?
म चारमा।
4मा? अबे कति क्युट। के हो तिम्रो नाम?
क्रिस्टिना।
क्रिस्टिना। ओहो, अनि बहिनीको?
एन्जिला यसको।
एल्जिला? एन्जिला? एन्जिला। एन्जिला कतिमा पढ्छ?
यता शिशुमा पर्छ।
शिशुमा? ए, अनि तिम्रो स्कुलको नाम के हो भनिदेऊ त?
मलाई त थाहा छैन।
थाहा छैन? 4 कक्षा पढ्ने मान्छेलाई थाहा हुन्न? ओहो, कति ज्ञानी, कति राम्रो हो कि। ए के के छ त यता चाहिँ? आम्मामा, दाउरा काटेर। यो चाहिँ आँपको बोट हो, ठुलो आँपको बोट छ। आऊ यता आऊ। यो डोको कसले बोक्ने हो? सानो डोको
यो बुनुको मेरो त घरमै छ।
बुनुको हो? तिम्रो चाहिँ घरमै छ? यो चाहिँ बुनुको गोठमा है, गोठमा घाँस काट्ने भैँसीलाई त्यही भएर गोठमै राखेको।
बहिनीले त पत्कर बोक्छ,
पत्कर बोक्छ बहिनीले,
मैले त घाँस।
तिमीले घाँस है? कति राम्री क्युट रहेछ तिमी त, घाँस पनि बोक्न सक्ने रहेछ, स्कुल पनि 4मा पढ्न सक्ने रहेछ। गर्नु।
माथि तल माथि नै।